पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तमाम श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसका अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। खोपसका यी सम्पूर्ण श्रृङ्खलाहरू युट्युब च्यानल खोपस KSWPASA मा अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ। विगत केही श्रृङ्खलाहरूदेखि हामी आर्थिक वर्ष 2080-81 समग्र रूपमा भक्तपुर नगरपालिकाका 10वटा वडाहरूको लागि के कस्तो रह्यो र आर्थिक वर्षमा बनाइएका योजना र विभिन्न गतिविधि कस्ता भए र समग्र रूपमा विभिन्न गतिविधिहरूमा जनताको सहयोग, युवा परिचालन लगायतका विषयमा हामीले वडागत समीक्षा गरिरहेका छौँ। र आजको सोमबारको श्रृङ्खलामा पनि हामी भक्तपुर नगरपालिका वडा नम्बर 2 अन्तर्गत रहेर वडागत रूपमा 2080-81 आर्थिक वर्षमा भएका विभिन्न गतिविधिका बारेमा समीक्षा गर्दैछौँ। र आज मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ दाजु राजेश हाडा। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसको सोमबारको श्रृङ्खलामा वडागत समीक्षा गर्ने क्रममा आज हामी वडा नम्बर 2 को समीक्षा गर्दैछौँ र यो समीक्षाको लागि हामी कुराकानी गर्दैछौँ भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरि प्रसाद बासुकला। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
वडागत रूपमा हामीले समीक्षा गरिराख्दाखेरि लगभग भक्तपुर नगरका धेरै वडाहरूको हामीले समीक्षा गरिसक्यौँ र आम रूपमा भक्तपुर नगर एउटा आर्थिक रूपले र पारदर्शिता सँगसँगै विभिन्न गतिविधिमा जनसहभागिताको एउटा नमुनाको रूपमा पनि अगाडि बढिरहेको एउटा नगर हो। र हामीले वडागत रूपमा समीक्षा गरिरहँदाखेरि वडा नम्बर 2 एउटा महत्त्वपूर्ण वडा जहाँ नगरपालिका कार्यालय पनि रहेको छ, त्यो हिसाबले पनि अलि फरक रूपमा पनि लिएको छ। सँगसँगै अन्य विभिन्न किसिमबाट भौगोलिक हिसाबले र गतिविधिका हिसाबले पनि एउटा महत्त्व बोकेको वडा नम्बर 2 समग्र रूपमा आर्थिक वर्ष 80-81 वडा नम्बर 2 को लागि कस्तो रह्यो?
आर्थिक वर्ष 2080-81 वडा नम्बर 2 को लागि एउटा व्यस्त वर्षको रूपमा हामीले लियौँ। विशेष गरेर विभिन्न नगर स्तरीय योजना र वडा स्तरीय योजनालाई अगाडि बढाउनको निम्ति हामीले भेला गरेर उपभोक्ता समिति बनाउनु पर्ने भयौँ। त्यही अनुसार हामी अगाडि पनि बढ्यौँ भने भक्तपुर नगरपालिकाले सञ्चालन गरिरहेको दिएको मेवा इतापाके जग्गा एकीकरण आयोजनामा पनि धेरै उपभोक्ता समितिहरू बनाउनु पर्ने भएको हुनाले त्यो बनाउनेतर्फ हामी अगाडि बढ्यौँ अथवा बनायौँ। र विशेष गरेर दिएको मेवा इतापाके जग्गा एकीकरण आयोजनामा ढल बनाउनु पर्ने, ग्राभेल गर्नुपर्ने, पर्खाल बनाउनु पर्ने जुन जनताको माग अनुसार हामी उपभोक्ता समिति बनाउँदै काम पनि गरिरहेका छौँ भने जनताका विभिन्न गुनासाहरू, विभिन्न समस्याहरू पनि एक एक गर्दै छलफल गर्दै समाधान गर्दै हामी अगाडि बढिरहेको हुनाले हामीलाई विगतको वर्ष जस्तै आर्थिक वर्ष 80-81 वर्ष पनि हामी व्यस्त भयौँ।
पक्कै पनि आम रूपमा जनताका इच्छा चाहनाहरू असीमित हुँदा रहेछन् र त्यो इच्छा चाहनाहरूलाई एउटा पूर्वाधारको हिसाबले र अन्य विभिन्न गतिविधिका हिसाबले कार्यक्रम या गतिविधि गर्दै जाँदाखेरि जनप्रतिनिधि भक्तपुरमा एउटा बेग्लै माहौल छ, त्यो हिसाबले पनि अन्य वडा जस्तै वडा नम्बर 2 अलिक फरक भन्दा पनि अलिक व्यस्त भयो भन्ने देखियो। दिएकोमा इतापाकेको कुरा पनि तपाईँले जोड्नुभयो। अब यो सँगै आर्थिक वर्षमा योजना हामीले जुन किसिमबाट सुरुमा जस्तो किसिमको योजना बनायौँ, त्यो योजना अनुरूप हामीले कतिको कार्य गर्न सक्यौँ सकेनौँ र हामीले आर्थिक वर्ष 80/81 का लागि यो यो काम गर्छु भनेर जसरी योजना बनायौँ त्यसमा चाहिँ हामी कतिको खरो रूपमा उत्रिन सक्यौँ?
हामीले आर्थिक वर्ष 80/81 को लागि वडागत रूपमा हामीले 10वटा योजना हामीले पास गरेका थियौँ। त्यसमध्ये हामीले 8वटा योजना हाम्रो सम्पन्न भइसकेको छ भने 2वटा वडा योजना हामी अलिकति हामीले गर्न सकिरहेका छैनौँ। विशेष गरेर स्थानीयहरूको अवरोध र एउटा हाम्रो अवरोधको कारण हामीले गर्न सकेनौँ भने अर्को एउटा यो पोखरी पनि हामीले मर्मत गर्ने यो वर्ष हामीले योजना राखेका छौँ। इस्टिमेट पनि हामीले गरिसक्यौँ, तर अहिले अस्ति सुरुमा पैसाको समस्या भएको कारणले गर्दा तत्कालै गर्न सकेनौँ। अहिले हामीसँग पैसा भयो, तर अहिले त्यो पोखरीमा एउटा त्यहाँ कमलको फुल फुल्ने पोखरी भएको हुनाले यो समयमा नगर्दा हुन्छ भनेको हुनाले हामीले अर्को आर्थिक वर्ष गर्ने गरी यो वर्ष हामीले त्यो गरेनौँ र बाँकी हामीले सम्पूर्ण योजनाहरू हामीले सम्पन्न गर्यौँ।
भनिसके पछाडि 10वटा योजनामध्ये 8वटा चाहिँ सकिसक्यो र 2वटा योजनाको कुरा गर्नुभयो। 2वटा योजनाहरू कुन कुन के के कारणले कसरी रोकियो?
एउटा हाम्रो वडा कार्यालय पछाडिको गल्लीमा त्यहाँ हामीले ढुङ्गा छाप्ने योजना राखेका छौँ।
हजुर,
त्यहाँ स्थानीयहरूले अहिले तत्काल नगर्दा हुन्छ कि भनेर उहाँहरूले भन्नुभएको हुनाले हामीले यसलाई अगाडि बढाउन सकेका छैनौँ।
आवश्यक छैन भन्ने भयो कि
त हो, त्यही हो। तर तत्काल अहिले पनि हामीले उहाँहरूलाई बोलाएर त्यो आएको पैसालाई किन फिर्ता पठाउने गर्नु पर्ला भन्ने हिसाबले हाम्रो छलफल भइरहेको छ। तर अब मिल्यो भने हामीले यो केही दिनमै हामी यसलाई पनि गर्नेछौँ। अर्को मैले अघि पनि भने इन्द्रायणी मन्दिर पछाडिको धवाइटीसँगैको एउटा पोखरी छ, त्यसमा कमलको फुल फुल्ने अहिले समय भएको हुनाले फेरि त्यो पानी सुकाएर गर्नुपर्ने भएको हुनाले अहिले नगरौँ भन्ने हिसाबले त्यो अहिले हामीले नगरेका हौँ, तर अर्को वर्ष हामीले त्यसलाई सम्पन्न गर्नेछौँ।
पोखरी हजुर। भनेपछि अब त्यो आर्थिक रूपमा त्यो खर्च फेरि आएको बजेट अन्य ठाउँमा प्रयोग गर्न सकिन्छ कि त्यो फिर्ता जान्छ?
अब हामीले त्यसलाई अन्य ठाउँमा हामीले योजना बनाएर अहिले त्यो काम सुरु गरिरहेका छौँ।
अब आर्थिक वर्षको हिसाबले हरेक आर्थिक वर्ष वडागत हिसाबले या नगरपालिका स्तरको हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण रहन्छ नै। तपाईँले भन्नुभयो जस्तो योजनाहरू बनाइसके पछाडि त्यसलाई सकेसम्म कार्यान्वयनमै लानुपर्ने एक किसिमको बाध्यता त रहन्छ। अब वडागत रूपमा यो वर्ष हुन त नगरपालिकाले वडागत रूपमा खर्च गर्न 50 लाख बजेट छुट्याएकै हो, त्यसमा थप पनि आएको भन्ने हामीले सुन्न पायौँ। के छ यो वर्ष आर्थिक वर्षमा हामीले विभिन्न हिसाबले कतिको खर्च गर्न पायौँ, गर्न सक्यौँ?
अब वडागत रूपमा छुट्याएको 50 लाखमा सम्भवतः यो असारको अन्तिमसम्ममा सायद त्यो 50 लाख खर्च हुनेछ। त्यसमा हाम्रो एउटा योजना अहिले अगाडि बढाएका छौँ र भक्तपुर नगरपालिकाले फेरि वडागत रूपमा 10-10 लाख पनि पठाएको छ। त्यसलाई हामीले तत्कालै इस्टिमेट गरेर शहीद स्मृति उद्यानको अगाडिको बाटो जुन अलिकति त्यहाँ बिग्रिसकेको छ त्यसलाई हामीले ढुङ्गा छाप्ने हिसाबले हामीले उपभोक्ता समिति बनायौँ। मलाई लाग्छ आजदेखि त्यो काम पनि सुरु भइरहेको छ।
ओके, अत्यन्त राम्रो कुरो। भनेपछि लगभग कतिको खर्च भएको अनुमान भयो?
अहिलेसम्म 40 लाखको हिसाबले खर्च भयो वडागत 50 लाखमा, अनि अरू नगर स्तरीय अरू योजनाहरू पनि अगाडि बढिरहेको छ।
अब आर्थिक वर्ष 80/81मा वडागत रूपमा वडाको तहमा, चाहे त्यो नगरस्तरीय होस्, वडा स्तरीय होस् या अन्य सशर्त निशर्त कार्यहरूमा अलिकति मलाई बताइदिनुहोस् न, कुन कुन कामहरू यो वर्ष हामीले गऱ्यौँ सरसर्ती।
नगरस्तरीय रूपमा हामीले सम्पदामा आउने जुन 20 लाखमा हामीले नार्मला फल्चा हाम्रो सम्पन्न भइसकेको छ भने तापालाची फल्चा अहिले हामी पुनर्निर्माण गरिरहेका छौँ। त्यस्तै अर्को भनेको यो शहीद स्मृति खेल मैदानको डिजाइन पनि हामीले यो वर्ष स्वीकृति नभए पनि हामीले छलफल गरिसकेका छौँ यो। अनि इन्द्रायणी दियोछेको काम पनि अगाडि बढिरहेको छ, यो पनि नगर स्तरीय हो। आर्थिक वर्ष 81/82 यसलाई सकाउने गरी नै अगाडि बढ्नु पर्ला भनेर अस्ति नीति तथा कार्यक्रममा आएको छ भने वडा स्तरीय रूपमा हामीले बालाको गणेश ज्योछेको सिंहको त्यहाँ मूर्ति राख्ने हामीले काम गऱ्यौँ। त्यस्तै यो शहीद स्मृति उद्यानसँगैको त्यहाँ एउटा पाती हामीले पुनर्निर्माण गऱ्यौँ। खुसु चोकमा ढुङ्गा छाप्ने काम हामीले गऱ्यौँ। ठुलो ब्यासीमा त्यहाँ गल्लीमा पनि ढुङ्गा छाप्ने काम हामीले गऱ्यौँ। अनि बालाको चोकमा पनि ढुङ्गा एउटा चोकमा ढुङ्गा छाप्ने हामीले काम गऱ्यौँ। त्यस्तै कालडजामा हामीले त्यहाँ मन्दिर मर्मत गर्ने हामीले काम गऱ्यौँ भने सानो पोखरी मर्मत कार्य पनि हामीले गऱ्यौँ र अहिले नारायण मन्दिरको पनि मर्मत कार्य भइरहेको छ। यसरी वडागत रूपमा र नगरस्तरीय रूपमा हामीले विभिन्न योजनाहरूलाई यो वर्ष सम्पन्न गर्नेतर्फ हामी अगाडि बढिरहेका छौँ।
अब आम रूपमा भक्तपुर नगरका विभिन्न यस्ता विकास निर्माणका गतिविधिहरूमा उपभोक्ता समिति तपाईँले अघि पनि जोड्नुभयो, उपभोक्ता समिति गठन गरेरै गरेका उदाहरण धेरै छन् र ठेक्कामा दिने एकाध त्यो सशर्त या अन्य गतिविधि मात्र ठेक्कामा दिएको छ भन्ने कुरा भयो। र अब यसमा चाहिँ जनताको प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग कतिको सहज रूपमा पाउनुभयो, काम गर्न कतिको सहज देखिन्छ?
आफ्नो घर वरिपरि विकास निर्माणको काम गर्न खोज्दा स्थानीय जनताहरू उत्साहित हुनु स्वाभाविक हो। तर उपभोक्ता समितिमा बसेर काम गरिसकेपछि त्यहाँ विभिन्न समस्याहरू आउने भएको हुनाले अलिकति हाम्रो जनताहरूलाई पनि उपभोक्ता समितिमा बसेर काम गर्न गाह्रो भएको महसुस गरिरहेको छ। हो, यसलाई पनि कसरी हामी समस्या समाधान गर्न सकिन्छ भन्ने कुरा हामी अहिले छलफल गरिरहेका छौँ। निश्चय पनि भक्तपुर नगरपालिकाले हरेक विकास निर्माणमा उपभोक्ता समिति मार्फत अगाडि बढ्ने जुन उद्देश्य छ, जुन नियम छ, त्यही अनुसार नै हामीले जनतालाई भेला गरेर उपभोक्ता समिति बनाएर नै हामीले काम गरिरहेका छौँ र स्थानीय जनताहरूले पनि हामीलाई सहयोग गरिरहेको छ।
अलिकति उपभोक्ता समितिकै विषयमा हुन त योभन्दा अगाडिका विषयमा अन्य कुराकानीमा पनि हामीले जोड्यौँ। उपभोक्ता समिति सुन्दाखेरि जति सहज देखिन्छ, अन्य क्षेत्रहरूमा चाहिँ उपभोक्ता समितिमा काम गर्दा फाइदै हुन्छ, व्यक्तिगत रूपमा फाइदा लिन सकिन्छ भन्ने पनि हुँदा रहेछन्। अब भक्तपुर नगरपालिकाको हकमा चाहिँ अलिक फरक, तपाईँले भन्नुहुन्छ उपभोक्ता समितिमा बसेर काम गर्दा जस पनि नपाइने, काम पनि गर्नै पर्ने अनि झगडा हुने, अलि अब समस्या आउने गरेका उदाहरण पनि छन्, नभएका होइनन्। त्यसको अर्थ त्यो समितिको एउटा टेक्निकल कुरा, प्राविधिक कुरा मिलाउन नसकेको हो कि या जनतालाई त्यो आइडिया नभएको हो, के भन्नुहुन्छ यसमा?
यो त अब जनतासँग त्यो विषयमा जानकारी पनि नभएको हो। जस्तै अब कति कुराहरू ट्याक्स काट्ने सम्बन्धमा भइहाल्यो, अनि उपभोक्ता समितिको काम गर्ने बेलामा त्यो निर्णय गरेर गर्नुपर्ने, सबैसँग सल्लाह गरेर गर्नुपर्ने जुन हाम्रो वातावरण छ, कसै कसैले त्यस्तो नगर्दाखेरि पनि विभिन्न समस्याहरू आएको हामीले देखेका छौँ। अब जहाँसम्म उपभोक्ता समितिमा बसेर काम गर्नेहरूले केही अथवा अनियमितता गरे कि भन्ने कुरा उठेको छ। हुन त अब उहाँहरूले काम गर्ने बेलामा हामीले विशेष रूपमा हेरिरहेका छौँ र कुनै उपभोक्ता समितिले त पैसा लगेको पनि बढी भयो भनेर फिर्ता दिने पनि छन्। त्यसकारण भक्तपुरका जनताहरू सचेत भएको हुनाले सम्भवतः यहाँ निस्वार्थ रूपमा जनताको सेवा गर्नुपर्छ भन्ने भावना यहाँ विकास भएको हुनाले मलाई लाग्छ यहाँ उपभोक्ता समितिबाट काम गर्ने नै अहिले राम्रो भइरहेको देखेको छु।
ओके, ओभरअल एभरेजली कुरा गर्दाखेरि सकारात्मक रूपमा नै अगाडि बढेका छौँ भन्ने कुरा। अब त्योसँगै विशेष त युवा परिचालनको विषय पनि मैले जोड्न खोजेँ। आम रूपमा अहिले भक्तपुरको मात्र होइन, नेपालकै एउटा समस्याको रूपमा युवा पलायनका कुरा पनि आएको छ र अब स्थानीय रूपमै रोजगार सिर्जना हुन नसकेको या सरकारले या स्थानीय रूपमा त्यस्तो किसिमको वातावरण नबनेको कारणहरू युवा चाहिँ त्यति उत्साहित देखिएन भन्ने सन्दर्भमा वडागत तहमा हामीले युवाहरूको लागि भनेर के कस्ता कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ?
भक्तपुर नगरपालिकाले शिक्षा स्वास्थ्यसँगै खेलकुदलाई पनि विशेष प्राथमिकता दिने अगाडि बढिरहेको छ। त्यस्तै हामीले वडागत रूपमा पनि विभिन्न हामीले खेलकुद प्रतियोगिता गर्ने, खेलकुद प्रतियोगितामा भाग लिन पठाउने हामीले गरेका छौँ। जस्तै यो वर्ष हामीले हाम्रै वडाका राष्ट्रव्यापी टेबल टेनिस प्रतियोगितामा हामीले सहभागी गरायौँ भने भक्तपुर नगरपालिका 2 नम्बर वडाको आयोजनामा हामीले विद्यालय स्तरीय टेबल टेनिस प्रतियोगिता र वडाव्यापी हामीले दौड प्रतियोगिता पनि हामीले सम्पन्न गऱ्यौँ। अब खेलकुद प्रतियोगितामा युवाको सक्रिय सहभागिता हामीले देखेका छौँ भने अरू गतिविधिहरूमा अलिकति कम हामीले पाएका छौँ। निश्चय पनि हामीले युवाहरूलाई सक्रिय बनाउनको निम्ति हामीले विभिन्न खेलकुद प्रतियोगिता हामीले गरिरहेका छौँ। जहाँसम्म युवा पलायनको कुरा छ, निश्चय पनि अहिलेको एउटा माहौल आफ्नो देशमा बस्नुभन्दा, आफ्नो ठाउँमा बस्नुभन्दा विदेश जाने बढी सोचिरहेको हुनाले वडा वडामा पनि सिफारिस लिन आउने हामीले यो बढी देखेका छौँ। यसै पनि यसलाई एउटा भक्तपुर नगरपालिकाले नै एउटा नीति बनाएर अगाडि बढाउनु पाए राम्रो हुन्छ जस्तो लाग्छ।
अब योसँगै जोड्दै गर्दा वडागत तहमा यो वर्ष, यो आर्थिक वर्ष चाहिँ प्रमुख रूपमा देखिएको समस्या, तपाईँले कुन समस्यालाई चाहिँ महत्त्वपूर्ण समस्याको रूपमा लिनुभयो र कसरी समाधानको प्रयास भइरहेको छ?
अब हामी कहाँ प्रमुख रूपमा देखिएको भनेको एउटा यो शहीद स्मृति खेल मैदानलाई हामीले अगाडि बढाउन पाए हुन्थ्यो जस्तो लाग्छ। अलिकति हामीले यो डिजाइन तयार नभएको अथवा स्वीकृति नभएको कारणले गर्दा त्यो हामीले अगाडि बढाउन सकेनौँ। अर्को भनेको भक्तपुर नगरपालिकाले सञ्चालन गरेको यो जुन जग्गा एकीकरण आयोजनामै हाम्रो बढी समय गएको छ। किन भन्दाखेरि कति जनताहरू आएर हाम्रो ठाउँमा बाटो पनि कोरिदिएको छैन, तपाईँहरूले किला पनि गाडिदिनु भएन, हामीलाई जग्गा पनि फिर्ता दिएन भन्ने कुरा उहाँहरू गुनासो लिएर आउनुहुन्छ। त्यसकारण यो वर्ष हामीले प्लानिङको करिब 90% भन्दा बढी ठाउँमा हामीले यो वर्ष मात्र हामीले बाटो खोल्यौँ। अहिले हाम्रो त्यही ठाउँमा हाम्रो चाहिँ अब वाल बनाउने अथवा थल राख्ने काम अगाडि बढिरहेको छ। धेरै बाटोहरूमा हामीले ग्राभेल पनि गरिरहेका छौँ। यसरी हामी कहाँ अहिले धेरै गुनासो आउने भनेको प्लानिङकै हो। अनि उहाँहरूलाई त्यही अनुसार बोलाएर छलफल गर्दै गर्दै हामी बिस्तारै अगाडि बढिरहेका छौँ र जनता हिजोभन्दा अहिले सम्झेर अगाडि बढेको हामीले देखेका छौँ।
पक्कै पनि भक्तपुर नगरपालिकाले विगतमा पनि प्लानिङ आवास योजनाको अभ्यास गरिसकेकै हो। हामीले 3-4वटा प्लानिङ भक्तपुर नगरपालिका अन्तर्गत सञ्चालित थियो, सम्पन्न भइसकेको अवस्था छ। र पछिल्लो समयमा जुन देकोमेवा इतापाके आवास योजना यो चाहिँ समय हिसाबले पनि अत्याधुनिक भनिएको छ र वैज्ञानिक रूपमा पनि अगाडि बढेको भन्ने हामीले विगतका अभ्यासहरूमा पनि कुराकानीमा पनि प्रसारण गऱ्यौँ। यद्यपि केही समस्याहरू, एकाध समस्याहरू अझै पनि छन् र तपाईँले भन्नुभएको छ जनताका गुनासाहरू अझै पनि यसमा छन् र तपाईँ व्यक्तिगत रूपमा पनि केही आरोप प्रत्यारोप पनि भइरहेको अवस्था छ। कसरी यसलाई अगाडि बढाउन, अब अहिले समस्या एक्ज्याक्टली कहाँनिर चाहिँ समस्या देखिएको पाउनुभयो?
हामीले 2079 सालमा स्थायी पूर्जा लिनको निम्ति हामीले सूचना प्रकाशित गऱ्यौँ। अहिलेसम्ममा करिब 50% भन्दा बढी जनताहरूले पूर्जा लिइसके भने त्यसपछि हाम्रो कति कुराहरू जनतालाई चित्त नबुझेको कारणले गर्दा हामीले निवेदन पनि लियौँ। यसमा 120-30वटा निवेदन आएको छ। त्यसमध्ये हामीले 80-90वटा निवेदनको हामीले छलफल गरेर हामीले निर्णय गरिसकेका छौँ। अझ पनि 30-40वटा निवेदन बाँकी छ। अहिले जति कराउनु हुने हाम्रा दाजुभाइहरू उहाँहरू नै हुनुहुन्छ। हाम्रो निर्णय गरिदिनु भएन तपाईँहरूले भनेर हामीलाई गुनासो गरेको हो। अब त्यो विषयमा हामीले गुनासो अध्ययन तथा व्यवस्थापन समितिको बैठक बसेर बिस्तारै त्यो विषयमा पनि हामीले छलफल गर्दै जानेछौँ। अब जहाँसम्म हामीलाई व्यक्तिगत रूपमा आक्षेप लगाएको छ, त्यसमा हामीले साबिक 6 नम्बर वडामा हामीले जग्गा दिँदै जाँदाखेरि जग्गा नपुगेको कारणले गर्दा त्यहाँका केही जनताहरूको अथवा 4-5 जना जनताहरूको जग्गा हामीले 2 नम्बर वडाको विभिन्न ठाउँमा जहाँ ठाउँ छ त्यो ठाउँमा हामीले राखेका हौँ। त्यसमा हाम्रो कुनै व्यक्तिगत स्वार्थ नभई त्यो प्लानिङलाई छिटोभन्दा छिटो सकाउनको निम्ति हामीले त्यो गरेका हौँ।
भनेपछि जुन जग्गा तपाईँ र तपाईँको परिवारसँग जोडिएको भनेको छ, त्यसको वडागत रूपमा साटफेर गरिएको, हेरफेर गरिएको भन्ने कुरा छ, त्यो चाहिँ के हो वास्तविकता?
यो 2077 सालमा हामीले रिप्लटिङ नक्सा निकालिसकेपछि धेरै जनताहरूले यो बढी प्रतिशत काट्यो भन्ने कुरा आयो अथवा सेल्स प्लट बढी भयो भन्ने कुरा आयो।
बढी हो,
त्यसो भए त्यति बेला सेल्स प्लट 105 रोपनी थियो। अनि त्यति बेला छलफल गर्दाखेरि यो सेल्स प्लटमा घटाएर त्यसो भए 80 रोपनी ल्याउन जनतालाई यो जग्गा वितरण गरौँ भन्ने हिसाबले नीति हामीले बनायौँ।
गरौँ।
त्यही अनुसार जनतालाई जग्गा वितरण गर्दै जाँदाखेरि यो साबिक जुन 6 नम्बर वडामा त्यहाँ केही जनतालाई जग्गा पुगेन। किन भन्दाखेरि पहिलाको भन्दा जग्गा बढ्यो, बढेपछि 4-5 जनालाई जग्गा नपुगेको कारणले गर्दा हामीले अर्को वडामा हामीले सिफ्ट गरेका हौँ।
भनेपछि त्यसमा त्यो मिलानको लागि चाहिँ गरिएको अभ्यास भयो।
हजुर, त्यो ठाउँमा जग्गा नपुगेको कारणले गर्दा हामीले 2 नम्बर वडामा हामीले ल्याएका हौँ।
अब अहिलेसम्मको स्थिति, स्थायी पूर्जा तपाईँले 50% हाराहारीमा स्थायी पूर्जा लिइसकेको कुरा गर्नुभयो। अब देखिएको समस्या चाहिँ यो अझै पनि सीमाङ्कन या यो अधिकतम मूल्यको कुरामा पनि केही केही विवाद अझै पनि छ भन्ने पनि सुन्यौँ। के छ अबको समस्या चाहिँ, के के समस्यालाई हामी बिस्तारै सम्बोधन गर्दैछौँ?
अब केही जनताहरूले मूल्यको विषयमा पनि कुरा उठाइरहेको छ, यो अलिकति बढी भयो, हामी त तिर्नै सक्दैनौँ पनि भनिरहनु भएको छ।
बढी भयो।
हुन त उहाँहरूको स्थिति हेर्ने बेलामा उहाँहरूलाई अलिकति गाह्रो पनि होला जस्तो हामीलाई लाग्छ। अब यो विषयमा हामी छलफल गर्दै जाउँला। अनि अरू समस्या भनेको सबभन्दा अहिले बढी आएको पूर्जा लिनुभयो तर उहाँहरूले त्यहाँ जग्गा चाहिँ गर्न पाउनु भएन। किन भन्दाखेरि त्यहाँ गुठीको समस्या भयो, त्यहाँ चाहिँ आफूलाई चित्त नबुझेको कारणले गर्दा उहाँहरूले जग्गा त्यो छोड्न मान्नु भएन। अहिले सबभन्दा ठुलो समस्या आएको त्यही हो। त्यही पनि हामीले जनतालाई बोलाउँदै वडामा छलफल गर्दै कतिलाई हामीले कन्भिन्स गरेर पनि पठायौँ, कति मान्नु पनि भएको छैन। यसरी हामीले जनतालाई बोलाएर हामी छलफल गरिरहेका छौँ। अनि अरू भनेको कति ठाउँमा हामीले, मैले अघि पनि भने, कति ठाउँमा हामीले बाटो नै बनाएका थिएनौँ अथवा छैनौँ, अस्ति हामीले बनायौँ त्यो पनि त्यो ठाउँमा अहिले हामीले चाहिँ पर्खाल बनाउने काम भइरहेको छ। र अलिकति यो जनताको अलिकति आफूलाई चित्त नबुझेको कारणले गर्दा कति ठाउँमा हामीले किला पनि ठोक्न सकेका छैनौँ। त्यही पनि त्यहाँ स्थानीयहरूसँग सोधेर उहाँहरूसँग छलफल गरेर किला ठोक्ने काम पनि हामीले विस्तार गरिरहेका छौँ। मलाई लाग्छ यो आर्थिक वर्षमा हामीले विगतको वर्षभन्दा अझ सक्रिय भएर हामीले लाग्नुपर्ने हामीले देखेका छौँ र त्यहाँ हामी लाग्ने पनि छौँ।
चाहिँ आगामी आर्थिक वर्ष यो ८१/८२ पनि एउटा व्यस्त वर्ष नै हुने भयो। यो जबसम्म उपभोक्ता समिति मार्फत यो जुन आवास योजनाको काम छ यो नसकेसम्म एउटा स्पिडमै काम गर्नुपर्ने अवस्था चाहिँ छ। अब यसमा अब यो आर्थिक वर्ष अर्थात् अब नयाँ आर्थिक वर्ष, अहिले हामी असारको बिचमा छौँ, लगभग असारका विभिन्न गतिविधिहरू सक्ने सक्ने क्रममा छ। तपाईँले आफ्नो वडागत हिसाबले पनि बजेटिङ, अन्तिम बजेटिङको तयारी भइरहेको होला। अब आगामी आर्थिक वर्षका कुराहरू पनि अहिले बजेट पनि आइसक्यो र छलफलकै क्रममा छ, नीति तथा कार्यक्रम पनि पारित भइसकेको अवस्था छ। अब वडा नम्बर २ को हकमा आगामी आर्थिक वर्षको योजना चाहिँ कसरी बनाउँदै हुनुहुन्छ?
अब हामीले वडाका स्थानीय जनताहरू भेला गरेर हामीले सुझाव पनि लियौँ। त्यो सुझाव लिए अनुसार हामीले नगरस्तरीय योजना र वडास्तरीय योजना पनि हामीले बनायौँ। जस्तै नगरस्तरीय योजनामा हामीले शहीद स्मृति खेल मैदानलाई नै हामीले 1 नम्बरमा राख्यौँ भने 2 नम्बरमा देकोमिबा इटापाके जग्गा एकीकरण आयोजनामा त्यहाँको योजनालाई अगाडि बढाउनको निम्ति हामीले बजेटको माग गऱ्यौँ। त्यसमा यो वर्ष भक्तपुर नगरपालिकाले शहीद स्मृति खेल मैदानको डिपिआरलाई नै तयार गर्ने हिसाबले अगाडि बढेको छ भने देकुमेबा इटापाके जग्गा एकीकरण आयोजनालाई अगाडि बढाउनको निम्ति यो विगतको 2-3 वर्षमा त्यसरी भक्तपुर नगरपालिका आफैले पैसा राखेको देखिएन भने यो वर्ष 5 करोड राखिदिएको छ अनि अर्को 13 करोड चाहिँ ऋण लिएर 18 करोड दिने हिसाबले व्यवस्था गरिएको हो। यो राम्रो हो। त्यस्तै वडास्तरीय रूपमा हामीले 1-2 ठाउँमा पल्टी जग्गा संरक्षण गर्नुपर्ने भएको हुनाले त्यो पनि हामीले योजना बनायौँ। हरियाली व्यवस्थापन हामी गर्नेछौँ। अनि यो नार्मला गल्लीबाट तौकोने जाने गल्लीमा त्यहाँ अहिले त्यो बाटो बिग्रिएको छ, त्यहाँ ढुङ्गा छाप्ने हामीले योजना बनायौँ। अनि मुस्यामी तहको पूर्वतर्फको बाटोमा पनि त्यहाँ इँटा छाप्ने हामीले योजना बनायौँ। अनि यालाछे चोक मर्मत तथा हरियाली व्यवस्थापनलाई पनि हामीले त्यहाँ ध्यान दियौँ। अनि बालाको गणेश मन्दिरको पूर्वतर्फ चोकमा ढुङ्गा छाप्ने अनि सहरी स्वास्थ्य केन्द्रमा त्यहाँ पानी चुहेको कारणले गर्दा अलिकति कोठा व्यवस्थित गर्ने हामीले यो पनि हामीले योजना बनाएका छौँ। र कालीघाटको सतलमा त्यहाँ ढलान गरिराखेको त छ, तर फल्चापातीको त्यो स्वरूप नआएको कारणले गर्दा त्यो स्वरूप आउने हिसाबले हामीले बजेटको व्यवस्था गरेका छौँ। अनि सानोबासी चोकको फल्चा मर्मत गर्ने, खोमामा रहेको भैरव मन्दिरहरूलाई मर्मत गर्ने हामीले आदि योजनाहरू हामीले यो वर्ष हामीले राखेका छौँ भने सडक बोर्डको तर्फबाट यहीँ इटाछेको सडक मर्मत गर्ने र सम्पदामा हामीले इटा पाकेको त्यहाँ ढुङ्गे धारा मर्मत गर्ने आगामी वर्षमा हामीले त्यो योजना बनाएका छौँ।
अब वडा नम्बर २ अन्तर्गत हामीले अहिले पनि देखिरहेका छौँ यो विगतको वडा नम्बर, साबिक वडा नम्बर 15 र 10 लाई ल्याएको छ। अब यसमा विशेष त पुरानो क्षेत्र पनि धेरै क्षेत्रहरू पनि छ, सँगसँगै विस्तारित क्षेत्र पनि हामीले जोडिएको अवस्था छँदैछ। र पुरानो क्षेत्रको आफ्नै किसिमको समस्या छ, चाहे खानेपानीका कुराहरू होलान्, अन्य कुराहरू पनि छन्, सँगसँगै पार्किङका कुराहरू पनि हामी जोडेर आएकै छ। बाटो साँघुरो हुने र पार्किङ दायाँ बायाँ पार्किङले गर्दाखेरि पनि समस्या छ। अब यो पार्किङ र फुटपाथको विषयमा वडा नम्बर २ को हकमा चाहिँ हामीले कस्ता किसिमका समस्याहरूलाई झेलिरहेका छौँ, देखिरहेका छौँ?
अब हामीले पार्किङलाई पनि विशेष प्राथमिकता दिइरहेका छौँ। जस्तै हामीले यहीँ शहीद स्मृति खेल मैदान सँगैको जुन अहिले पार्किङ गरिरहेको छ त्यो ठाउँलाई अझ व्यवस्थित गर्नको निम्ति हाम्रो अहिले उपभोक्ता समिति बनाएर त्यो काम अगाडि बढ्न लागेको छ भने यता हामीले पद्म माध्यमिक विद्यालयको जुन जग्गालाई पनि पार्किङ गर्ने छलफल भइरहेको छ। किन भन्दाखेरि यो दरबार स्क्वायरको र त्यहाँ अब भक्तपुर नगरपालिका अगाडि पनि त्यहाँ पार्किङ नपुगेको कारणले गर्दा यो हामीले छलफल गरिरहेका छौँ। अब फुटपाथको विषयमा कुरा गर्ने हो भने निश्चय पनि अब हाम्रा जनताहरूले घर बनाउने अथवा आफ्नो विभिन्न सामानहरू त्यो बाहिर राख्ने त्यो भइरहेको छ, पसल कार्यालयले पनि त्यो त्यसै राखेको छ भने अहिले त्यसलाई व्यवस्थापन गर्नेतर्फ हामी अगाडि बढेका छैनौँ। मलाई लाग्छ अब भक्तपुर नगरपालिकाले नगर प्रहरी पनि व्यवस्था गरेको कारणले गर्दा उहाँहरूसँग समन्वय गरेर अब फुटपाथ व्यवस्थापन गर्ने र पार्किङलाई अझ व्यवस्थित गर्नेतर्फ चाहिँ हामी आउँदो वर्ष अझ अगाडि बढ्नेछौँ।
एउटा सानो मैले गुनासो, यो अहिले तपाईँले भन्नुभएकै कुरामा यो शहीद स्मृति उद्यानसँगैको बाटो अहिले हुन्छ, त्यहाँ ढुङ्गा नै इँटाले बिछाइएको छ, त्यो बाटो पनि अहिले एकदमै मलाई लाग्छ अलिक पुरानै स्थितिमा छ। त्यसमा के छ, यसपालि केही बजेटिङ छ?
मैले अघि पनि भने भक्तपुर नगरपालिकाले यो 10 लाख जुन पछि पठाएको छ त्यसैबाट हामीले योजना बनाएर त्यो काम चाहिँ सुरु भयो।
त्यही हो।
त्यो धेरै अलि समय धेरै अगाडिको समयदेखि नै एउटा अलिकति व्यवस्था त्यति व्यवस्थित नभएको हिसाबले अत्यन्त राम्रो। अब यो बिचमा खानेपानीका कुरा हाम्रो रूपमा अहिले मेलम्चीको पानी भक्तपुरमा अलिकति आइसके पछाडि केही सहज भएको चाहिँ अनुभव गरिएको छ। वडा नम्बर 2 मा के छ खानेपानीको अवस्था?
अब यो वडा नम्बर 2 मा खानेपानीको कुरा गर्नुपर्दा विगतभन्दा धेरै जनताहरूले खानेपानी पाए। जस्तै विगतमा जुन ठाउँमा पानी आउँदैन थियो त्यो ठाउँमा पानी अहिले गइरहेको छ अथवा उहाँहरूले पाउनुभयो भने जुन ठाउँमा पहिला आउँथ्यो अहिले उहाँहरूकोमा त्यो समस्या हामीले देखेका छौँ। विशेष गरेर अहिले यो मेलम्चीको खानेपानी यो खोमाबाट तल जाने भएको हुनाले त्यो ठुलो ब्यासी भनेको अलिकति त्योभन्दा माथिल्लो अथवा हाइटमा परेको हुनाले त्यो ठाउँमा चाहिँ मेलम्चीको पानी नगएको कारणले अनि फेरि एउटा माथिबाट पनि त्यहाँ खासै अहिले पानी नआएको कारणले गर्दा अलिकति हामीले त्यहाँ समस्या देखेका छौँ। अनि कासनतिर पनि अलिकति हामीले समस्या देखेका छौँ भने यो नयाँ बस्तीमा पनि हामीले धेरै ठाउँमा पाइप राख्दै अगाडि बढ्यौँ, त्यही पनि केही ठाउँमा हामीले खानेपानीको हामीले समस्या देखेका छौँ। मलाई लाग्छ अब आउने वर्षमा हामीले यसलाई विशेष ध्यान दिनेछौँ।
एउटा अर्को गुनासो वडा नम्बर 2 कै ब्यासी चोक जुन ढोका नेरको चोक एकदमै व्यस्त सडक छ, त्यो तपाईँले पनि देख्नुभएको होला। अफिस टाइम अझ भनौँ दिउँसै पनि बिहानैदेखि नै एकदमै व्यस्त हुने ठाउँ, अलिक साँघुरो पनि छ, तपाईँले गैटी एउटा छ, त्यो ठाउँ चाहिँ अब कहिलेकाहीँ ट्राफिक हुँदाखेरि चाहिँ अलिक व्यवस्थित हुने देखिन्छ, नत्र प्राय ट्राफिकहरू सधैँ नहुने रहेछ। यो अलिकति कता के मिलेन व्यवस्थापन, कहिलेकाहीँ चाहिँ ट्राफिकको व्यवस्थाले गर्दा अलिक सहज हुने होइन भने एकदमै कहिलेकाहीँ भिड हुने र दुर्घटना हुने सम्भावना पनि देखिन्छ। तपाईँले कतिको यसलाई याद गर्नुभएको छ?
त्यो विषयमा धेरै कुरा आइरहेको छ र हामीले देखेका पनि छौँ, किनभने हामी बस्ने ठाउँ नै त्यहीँ भएको हुनाले निश्चय पनि अब यसको लागि भक्तपुर नगरपालिका आफैले पनि यो जुन प्लानिङ गरिरहेको छ त्यहाँको त्यो बाटो पिच भइसकेपछि त्यो समस्या कम होला।
हजुर।
जस्तै अहिले पनि यो भक्तपुर नगरपालिकाको जुन यो प्लानिङ एरियाको त्यो खोलाको बाटो अहिले पिचको लागि त्यो ढलान हुँदैछ अहिले। त्यसकारण मलाई लाग्छ त्यहाँ पिच भइसकेपछि कमसेकम चौखेल जानेहरू यता नआइकन त्यो उताबाट जाँदाखेरि त्यसलाई व्यवस्थित होला जस्तो लाग्छ।
ब्यासी भएर नआउनु होला।
अनि अर्को भनेको त्यो ठाउँमा हामीले एउटा बस स्टेसन पनि एउटा बनाउनु पर्ला कि भन्ने कुरा, बस रोक्ने आयो भने बस रोक्ने ठाउँ पनि एउटा बनाउनु पर्ला कि भनेर हाम्रो कुरा भइरहेको छ। यसमा सडक विभागसँग छलफल गरेर हामी त्यसलाई कसरी अब समस्या समाधान गर्न सकिन्छ त्यो हामी छलफल गर्नेछौँ।
होइन, मैले एउटा कमसेकम तपाईँले भन्नुभएकै कुरालाई मैले जोडेर कमसेकम एकजना ट्राफिकको नियमित व्यवस्थापन कहिलेकाहीँ अब म आफै पनि दैनिक रूपमा आउने जाने कार्य, तपाईँ पनि त्यही बाटो नै आउनुहुन्छ जानुहुन्छ, ट्राफिक चाहिँ कहिलेकाहीँ हुने नहुने त्यो कस्तो कस्तो व्यवस्थापन हो यो?
अब हामीले उहाँहरूलाई खबर गर्दा चाहिँ उहाँहरू आउनुहुन्छ प्रायः जसो, तर कहिलेकाहीँ उहाँहरू आउनुहुन्न। अनि हामी प्रायः जसो हामी प्रहरीलाई पनि हामी खबर गर्छौँ, कहिले प्रहरी पनि बस्नुहुन्छ, कहिले ट्राफिक पनि आउनुहुन्छ।
हो हो
उहाँहरूलाई हामीले अब दिनदिनै बसिदिन हामीले आग्रहहरू चाहिँ गर्नु पर्ला।
हो, यो कमसेकम होइन, अब जे छ त्यसैलाई त मिलाउनु त परिहाल्यो र भएको अब बाटो अर्को बनाउने विकल्प त छँदैछ, यद्यपि ट्राफिक भयो भने केही हदसम्म व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा आम रूपमा गुनासो जनताहरूले पनि गुनासो गरिरहेको अवस्थामा यसमा चाहिँ हामी जोड्न सकिएला जस्तो लाग्छ मलाई। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामी विगत केही श्रृङ्खलाहरूदेखि जोड्दै आएको आर्थिक वर्ष 80-81 को समीक्षा गर्दैछौँ, वडागत रूपमा समीक्षा गरिरहेका छौँ र आज हामी वडा नम्बर 2 को यो आर्थिक वर्ष 80-81 को समीक्षा गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरि प्रसाद बासुकला। लगभग यो कुराकानीको अन्त अन्ततिर आइसक्यो हामी। अब कार्यक्रमको अन्तमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण वडावासीहरू र भक्तपुरका जनताहरूमा के भन्न चाहनुहुन्छ?
अब सबभन्दा पहिला हामीले जुन विकास निर्माण गर्ने उपभोक्ता समिति मार्फत भएको हुनाले यहाँहरूले भक्तपुर नगरपालिकाले अगाडि बढाइरहेको विभिन्न योजनाहरूमा उपभोक्ता समितिमा बसेर काम गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। अनि अर्को यो भक्तपुर नगरपालिकाले सञ्चालन गरेको यो देकुमेवा इतापाके जग्गा एकीकरण आयोजनामा अहिले आयोजनाले जुन ठाउँमा जग्गा दिएको छ त्यो ठाउँमा जग्गा गरी यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अहिले हुन त मोही भएको जग्गामा अलिकति समस्या हामीले देखिरहेका छौँ। त्यसमा भक्तपुर नगरपालिकाले पनि विशेष प्राथमिकता दिँदै त्यसमा छलफल अगाडि बढाएको छ र प्लानिङ एरियामा त्यहाँको विकास निर्माणलाई अगाडि बढाउन पनि यहाँहरू सम्पूर्ण जनताहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
आम रूपमा भक्तपुर नगरपालिकामा भएका गतिविधिहरूमा जनताको प्रत्यक्ष अप्रत्यक्ष सहभागिताले नै यी र यस्ता किसिमका गतिविधिहरू सफलतापूर्वक अगाडि बढ्नेछ र भक्तपुर नगरलाई एउटा सांस्कृतिक र स्वच्छ नगरको रूपमा र ज्ञान विज्ञानको केन्द्रको रूपमा र एउटा आर्थिक पारदर्शिताको हिसाबले पनि हामी अगाडि बढाउन सफल हुन्छौँ भन्ने आशाका साथ तपाईँले दिनुभएको यो समय, व्यस्तताको बावजुद पनि दिनुभएको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा आज हामीले कुरा गर्यौं भक्तपुर नगरपालिका वडा नम्बर 2 मा आर्थिक वर्ष ८०/८१ समग्र रूपमा कस्तो रह्यो र भएका विभिन्न गतिविधिको समीक्षा गर्यौं। तपाईलाई आजको बसाइ कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सःमा कमेन्ट्स गरेर हामीलाई पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार व्यक्त गर्दछु र प्रविधिमा साथ दिनुहुने दाजु राजेश हाडालाई विशेष धन्यवाद। र बुधबारको श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी र ख्वप सः परिवार बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।